त नियमित उहाँका के अरे बिरामीहरू पनि छन्, उहाँहरूलाई त ठुलो मर्का परेको छ नि। त्यसले गर्दा ती कुराहरूलाई ध्यानमा राख्नुहोस् र उहाँ छिटोभन्दा छिटो यी कुराहरूलाई सुन्नुहोस् र अरूले पनि हामीले सहयोग गरौँ भन्ने पनि मैले कामना गर्न चाहन्छु।
अब एउटा अर्को कुरा पनि आउँछ, सरकार चुनावपछि एउटा 2/3 बहुमतको सरकार छ, सरकारलाई काम गर्न नदिएको अर्थात् अहिले सदन अवरुद्ध पनि बनाइएको छ, नेपाली काङ्ग्रेसको तर्फबाट सदन अवरुद्ध छ, नियमित रूपमा दिइरहेछ।
हजुर।
अहिले भन्नुभएको जस्ता ऐन कानुनका मस्यौदाहरू पेश गर्नुपर्ने, बजेट पछाडि धेरै कामहरू हुन्छन्, त्यो अगाडि बढ्न सकेको छैन। सरकारले काम गर्नै पाएन भन्नाले एउटा नीति योजना कार्यक्रम लागू गरेर अब आर्थिक वर्ष पनि फेरिँदैछ नि त, होइन? यो काम गर्न नदिएको अवस्था हो भनेर तपाईँ चित्रण गर्न चाहनुहुन्छ, यदि त्यसो हो भने कसरी चित्रण गर्नुहुन्छ?
अब यस्तो छ, हामीले काम गर्नै दिनु भएन, हामी उहाँहरूका बिना चाहिँ हामी ठक्क बसेका छौँ भनेर हामीले त्यो भन्न चाहँदैनौँ। किनकि हामीले विधेयकलाई जुनैसुकै कुरालाई पनि हामीले ल अगाडि सरकारले चाह्यो भने लैजान सक्छ, तर पनि के भन्दाखेरि बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष दुवैलाई आखिर यो देशलाई बनाउने त हामी सबैको उत्तिकै दायित्व छ, अलिक बढी जिम्मेवारी सरकारको छ। त्यस कारणले गर्दा जिम्मेवारी ढङ्गले सोध्नुपर्छ भन्दाखेरि यो परिस्थिति भएको हो। तर यो चाहिँ मिल्छ, धेरै लामो समय जाँदैन।
अब दुईटा अर्का मुद्दा, यस्तै मुद्दा, समसामयिक मुद्दा छन्, तपाईँसँग मैले नसोधेर कसलाई सोध्नु, किनभने तपाईँ एउटा त्यो भूमिकामा हुनुहुन्छ।
हजुर।
अब उपसभामुख चाहिँ विपक्षी दललाई दिनुपर्ने, दलहरू बाँडिएपछि तपाईँहरू सत्तारूढ दल मात्रै हुनुभयो, उपसभामुख पनि सभामुख पनि एउटै पार्टीको हुनुभयो भन्ने छ। अहिले विपक्षी भनेको कुरा म तपाईँलाई खालि ध्यान आकर्षण मात्रै गराउँदैछु। र समितिका सभापति नेपाली काङ्ग्रेसले 4वटा सभापति मागेको छ, त्यो सांसदको स्ट्रेङ्थको आधारमा, हाउसमा उसको उपस्थितिको आधारमा ती समिति धेरै छन्, ती समिति करिब 16वटा समिति छन्, ती समितिमध्ये दुईवटा त काङ्ग्रेसलाई पाइयो भन्ने उहाँहरूको भनाइ छ। अब संविधानमा पनि उपसभामुख सभापति एउटै पार्टीको हुनु हुँदैन भनेर नियमावली संविधानमा उल्लेख छ। यी कुरामा चाहिँ सरकारले किन चासो नदिइरहेको जस्तो लाग्छ?
अब यसमा यस्तो छ, अब यो कुरामा त सरकारका नेतृत्वमा रहनुभएका, जिम्मेवारीमा रहनुभएकाहरू पनि विशेष गरी उहाँहरूले आन्तरिक छलफल पनि चलाउनु भएको होला। मैले सबै यसको उत्तर दिनै सक्ने ठाउँमा म पनि छैन, तर पनि मेरो विचारमा के भन्दाखेरि जनताले म्यान्डेट दिइसकिसकेपछि र त्यतिखेर हामी चुनावमा जाने बेलामा हामी दुईवटा पार्टी थियौँ र संविधानले नै लैङ्गिक हिसाबले फरक महिला वा पुरुष वर्गको हुने सन्दर्भका कुराहरू जसरी छन्, त्यहाँबाट आइसकिसकेपछि एउटा मितिबाट निर्वाचित भएर सबै टुङ्गो लाएर आइसकिसकेपछि फेरि तपाईँहरू एउटा पार्टी हुनुभयो, यो दिनुहोस् भन्ने कुरा पनि अब त्यस्तो न्यायसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। र अब अरू सभापतिहरूको हकमा पनि अब यो जनमतलाई हामीले कदर गर्नु पर्यो र जनताको मतले दिएको अनुसार त्यही स्थानमा बस्न पनि पर्यो। र यदि अब त्यसरी मिलाएर भोलि गएर सहकार्य गर्दै जाँदाखेरि सबैको एउटै सरकार बनाएर जाऊँ भन्ने परिस्थिति पनि त हाम्रा लिडरहरूले नल्याउलान् भन्ने त हाम्रो नेपालमा, हाम्रो देशमा असम्भव जस्तो त देखिँदैन। किनकि हिजो यत्रा ठुला ठुला दल एमाले र होइन माओवादी दुईटा मिलेर आज नेपाल कम्युनिस्ट पार्टी बनिराखेको छ। अरू साना अरू दलहरू पनि, अरू महत्त्वपूर्ण दलहरू पनि त्यसमा आइराख्नु भएको पनि छ। त्यसैले गर्दाखेरि अब यो चाहिँ
सहमतिमै पुर्याउनुपर्छ भन्ने तपाईँको भन्नाले अब एउटा कुरो चाहिँ सार्वजनिक लेखा समिति जुन छ त्यो चाहिँ विपक्षी दललाई दिनुपर्ने पहिला पनि एउटा चलन चाहिँ थियो कि एउटा ट्रेन्ड, कल्चर भनौँ, पोलिटिकल कल्चरको कुरा हो।
सहमतिमा टुङ्गाउनुपर्छ भन्ने
यसमा तपाईँको 4वटा सभापति माग्दा अब उहाँले धेरै भाग खोजेको जस्तो लाग्छ तपाईँलाई अथवा ठिकै जस्तो लाग्छ कि के हो?
होइन। अब यस्तो छ, माग्ने कुरा छुट्टै कुरा रह्यो, तर म आफू सांसद भएर त्यहाँ आइसकिसकेपछि एउटा संसदमा प्रधानमन्त्रीकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अरू होइन मुख्य दलका शीर्षस्थ नेतृत्वहरू पनि त्यहाँ जिम्मेवारी कोखामा हुनुहुन्छ र संसदमा प्रस्तुत हुँदाखेरि मानौँ मलाई लाग्छ त्यो पोडियममा गएर उभिरहँदाखेरि कतिपय शब्दहरू अभिव्यक्तिहरूमा नै यो गरिमा गुमाए जस्तो हो कि भन्ने फिल हुन्छ।
सबै समिति बहुमत हो भने
अब जस्तो म 2056 सालमा डेनमार्कमा पुगेकी थिएँ। हाम्रो देशमा आएपछि मैले डेनमार्कको बारेमा ब्रिफिङ गर्नु पर्थ्यो अनि डेनमार्ककोले चाहिँ नेपालको बारेमा ब्रिफिङ गर्नु पर्थ्यो। हामी दुईजनाले गोदावरीमा त्यो ब्रिफिङ गरेका थियौँ र हाम्रो नेपालको एकजना साथीले के भन्नुभयो भने डेनमार्क चाहिँ गरिब छ, किनभने त्यो प्रधानमन्त्रीले हामीलाई भेट्न लिएर जाँदा भनेर त्यति भनेको भरमा त्यहाँको एकजना डेनिस भोलिन्टियरले खाना नखाइकन बसेका थिए कि आफ्नो लिडरप्रति, आफ्नो नेतृत्वप्रति होइन कतिसम्म उहाँहरूको श्रद्धा भाव हुन्छ भन्ने कुरा अथवा एउटा के अरे सम्मान हुन्छ भन्ने कुरा छ। तर यहाँ जे पनि भनिएको छ, जसो पनि गरिएको छ, तपाईँको बेसकेरी गाली गरे, बेसकेरी तथनाम गर्ने गरे होइन, मेरो बुवाले मलाई छोरीलाई अंश अथवा छोरालाई अंश नदिइकन मैले अर्कोलाई दिन सक्छु, म कानुनमा मेरो हक अधिकार छ, त छोरा र छोरी भन्दैमा तैँले दिनुपर्छ भन्ने छैन भनेर अर्को धर्मपुत्र मलाई मन्त्री राखेर दिन सक्नुहुन्छ, अरू चाहिँ दान दक्षिणा गर्न सक्नुहुन्छ, यी कुराहरू रहन्छ। त्यसले गर्दा यहाँ चाहिँ के भन्दाखेरि जनताले एउटा म्यान्डेट दिइसकिसकेपछि त्यो स्थानमा बसेर त्यही अनुसार नै संविधानले दिएका कुराहरू बाँडफाँड गरेर त्यसलाई चित्त बुझाएर अनि त्यसमा बढीभन्दा बढी योगदान गर्दाखेरि जनताहरूले हेर्ने दृष्टिकोण पनि ल यो पदीय जिम्मेवारीमा नहुँदाखेरि पनि यसको सिन्सियरिटी यस्तो छ, यसको संवेदनशीलता यस्तो छ भन्ने कुराहरू हेरेका हुन्छन्। त्यसले गर्दाखेरि त्यो पदै पायो भने यसैमा होइन योग्य हुन्छ, नत्र भने हुन्न, हामी अवरोध गर्छौँ, विरोध गर्छौँ भनेर त्यस्तो हट गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँको कुरा अहिलेसम्म भन्नुभएको आधारमा मैले के बुझेँ भने शिष्ट तरिकाले, अनुशासित तरिकाले जनताले दिएको म्यान्डेट अनुसार आफ्नो स्ट्रेन्थ अनुसार हामी प्रस्तुत हौँ, या प्रदेश सभा होस् या यो अहिलेको सङ्घीय संसदमा होस् भन्ने तपाईँको भनाइ रह्यो है। अब बागलुङबाट तपाईँ प्रतिनिधि सभामा आइपुग्नु भएको छ है, यसले गर्दाखेरि तपाईँलाई बागलुङ जिल्लाका बासिन्दाले केही विशेष आशा गरेका हुन्छन्। एकजना अब महिला नेत्री हामीले पठायौँ, त्यहाँबाट भनौँ न आउनुभयो, यो कुराहरू केही उठाउँछु म बागलुङका समस्या भनेर पनि तपाईँले भन्नुभएको होला सार्वजनिक मञ्चहरूमा, ती के हुन् त बागलुङ
अब वास्तवमा सार्वजनिक मञ्चमा हामीले धेरै कुराहरू भनेका छौँ, विश्वास पनि दिलाएका छौँ र त्यो गर्छौँ भन्ने आत्मविश्वास र सम्भावनाका ढोकाहरू पनि हामीसँग खुला छन्। हामीले कति त्यसभित्र बसेर जनताहरूलाई त्यस के अरे स्रोत साधनलाई पुर्याउन सक्छौँ भन्ने कुरामै हामी अत्यन्तै महत्त्वपूर्ण समय खर्च गरिराखेका पनि छौँ। बागलुङ नेपालभित्रकै नेपाल जस्तो नक्सा भएको जिल्ला हो। अत्यन्तै दुःख पाएर नै ढोरपाटनदेखि कमानसम्मको जुन बागलुङ कालीगण्डकीको तीरदेखि ढोरपाटनको शिरसम्म पहिला त 3-4 दिन हिँडेर आएर मात्रै बागलुङमा के अरे नागरिकता बनाउनु पर्थ्यो सदरमुकाममा।
सदरमुकाम?
त्यस्तो खालको असाध्यै कठिन जटिल एउटा भूगोलभित्र कठिन जीवन बिताएका के अरे जनताहरूको बसोबास रहेको र त्यहाँ फेरि धेरै सम्भावनै सम्भावना भएको एउटा जिल्लाको रूपमा पनि लिन सकिन्छ। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि कालीगण्डकीको तीरसम्म ढोरपाटनको शिरसम्मको लागि त्यहाँ चाहे विद्युत, खानेपानी, सिँचाइ, शिक्षा, रोजगार, सबै उद्योग व्यवसाय के गर्नुपर्ने हो, सूचना सञ्चार सबै कामहरूका लागि हामीले अगुवाई गरेर गर्छौँ भनेर भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरै समस्याहरू छन्। कतिपय अझै पनि टाढाबाट जस्तो मूर्ति बागलुङ अस्पतालमा होइन त्यहाँ अपरेसन हुन सक्दैन। अनि त्यसपछि बागलुङै के अरे अञ्चल अस्पताल पनि एउटा रिफर सेन्टरको रूपमा गत वर्षसम्म थियो। अहिले चाहिँ कम्तीमा केही वर्षदेखि त्यहाँ प्रसुति जुन चाहिँ सुत्केरी अवस्थाकाहरूलाई अलिकति सुरक्षित रूपमा अहिले हाट गरिएकोदेखि लिएर अरू पनि के अरे सेवाहरू भइरहेको छ, तर पनि त्यहाँ दरबन्दी अनुसार डाक्टरहरू जान सक्नु भएको छैन। गौरकोटमा पनि हस्पिटल छ, तर पनि हामीले 50 शैय्याको हस्पिटल पुर्याउने भनेका छौँ। त्यहाँ पनि एउटा सामान्यतया रिफरकै रूपमा रहेको छ। अनि यता कुसुमसेरा पनि बरेङसम्मको हाम्रो त्यो समस्या छ। भूगोल पनि अप्ठ्यारो जटिल छ। त्यसैले गर्दा हामीले के अरे एउटा बाटोको सञ्जाल चाहिँ केही ठाउँहरूमा के अरे पुगिरहेको छ, के अरे पुग्न बाँकी छ, तर पनि असाध्यै अप्ठ्यारो। वर्षेनी हामीले धेरै हाम्रा धनजनहरू के अरे हाम्रा मानवीय क्षति बेहोर्नु परेको छ, गुमाउनु परेको छ, साह्रै पीडा छ। त्यस कारणले गर्दाखेरि जनताका अपेक्षाहरू धेरै छन्। अझ भन्नुहुन्छ भने बागलुङलाई एउटा झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्थ्यो। त्यसको अर्थ के हो भने त्यहाँ धेरै खोलाहरू, धेरै के अरे जलस्रोत छ भन्ने हो। त्यसैले के अरे साना जलविद्युतहरूबाट हामीले पर्याप्त रूपमा बिजुलीहरू निकालेका छौँ। हिजो पनि मैले के अरे नेपाल रेडियोमा चाहिँ बोलिरहँदाखेरि तपाईँको ठाउँमा बिजुली पुगेको छ भन्दा मैले पुगेको छ भने एकजना क्वेसन सोध्ने भाइले के भनिदिनु भयो भने कहाँ या राष्ट्रिय के अरे केन्द्रीय योजना आएको छैन, म सामान्यले चाहिँ पुगेको छ भन्नुभयो भनेर भन्नुभयो। अब के भन्दाखेरि विद्युत भनेपछि हामीले चाहिँ चाहे सोलरबाट अथवा चाहिँ जलविद्युतबाट अथवा चाहे अरू हावाबाटै बिजुली निकाले पनि हाम्रो बिजुली हो र पछि केन्द्रीय लाइनलाई चाहिँ हामीले पुर्याउँदै जान्छौँ भन्ने पनि आज मैले त्यो कुरा क्लियर गर्न पनि पाएँ। त्यसैले गर्दाखेरि यस्तो खालको परिस्थिति छ, तर पनि असाध्यै अप्ठ्यारा बाटाहरू, भिराला बाटाहरू, जताततै बिजुलीको के अरे विद्युतको पोलहरू लथालिङ्गे अवस्थामा हुँदाखेरि छ छजनाले ज्यान गुमाउनु पर्यो।